प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले प्राविधिक शिक्षामा बढी जोड दिइरहेको बताउनु भएको छ। बिहिबार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले IT र प्रविधिको क्षेत्रमा सरकारले जोड दिएर काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले च्याट जीपीटी एआई अब नेपालका लागि नयाँ कुरा नभएको भन्दै यसको प्रयोगबाट नेपाल अघि बढ्नुपर्ने बताउनुभयो।
4000 वर्षभन्दा अगाडिको औषधि विज्ञानको प्रमाणिक हिस्ट्री छ। लक्ष्मण मूर्छा पर्दाखेरि हनुमानले जडीबुटी खोजेर ल्याएर बचाएका थिए। यस्ता अनेक छन्। 3000 वर्ष अगाडि विश्वामित्रका छोराले सुश्रुत भन्ने थिए, ऋषि सुश्रुत, उनले शल्यक्रिया गरेका थिए। सेनाको नाक शत्रुले तरवारले काटेर भुइँमा खसाएकोलाई उनले सुनेको थियो सुश्रुत भन्नेले उपचार गर्छन्, नाक बोकेर आयो, सुश्रुतले नाक जोडिदिए। भुइँमा खसेको नाक टिपेर बोकेर आएको नाकलाई जोडिदिए। यो 2800 वर्षभन्दा अगाडिको कुरा हो। सर्जरी त्यसरी यस भूभागमा बनेको थियो। गणित हाम्रा पुर्खाले बनाए, खगोलशास्त्र हाम्रा पुर्खाले बनाए, ग्राभिटेसनको सिद्धान्त हाम्रा पुर्खाले बनाए। मैले धेरैपल्ट भन्ने गरेको छु। यस्ता कति हो कति हाम्रा पुर्खा एकदमै इनोभेटिभ थिए, रिसर्चर थिए, अनुसन्धाता थिए, खोजकर्ता थिए। त्यस्ताका सन्तान हौँ हामी। त्यसकारण यो बिचमा औपनिवेशिक एरा आयो, हामी पछाडि पऱ्यौँ, हामीले त्यही अनुसारको तरक्की गर्न सकेनौँ। हामी एउटा बन्द कोठामा जस्तो अवस्थामा भयौँ। अब हामी उठ्न नसक्ने कुनै कारण छैन। अब हामीले प्राविधिक शिक्षामा जोड दिनेछौँ, आइटीमा जोड दिनेछौँ। अब हाम्रा लागि नयाँ कुरा होइन, च्याट जीपीटी पनि नयाँ कुरा होइन, एआई पनि नयाँ कुरा होइन। हामी त्यसको प्रयोग गरेर बाँकी दुनियाँ जस्तै अगाडि बढ्न सक्दछौँ। अब त्यसका खतरनाक पक्षहरू छन्, ती कुराहरूसँग पनि हामी ध्यान दिनुपर्दछ। ती पक्षहरूसँग पनि त्यसले हराएको गर्छ, साँचो र झुटो धेरै छुट्याउँदैन, त्यो कुनै चित्रगुप्त होइन, हराएको गर्छ। त्यो हराएको गर्ने भएको हुनाले गलत हराइदियो भने त गलत काम गरिदिइहाल्छ। त्यस कारण त्यो बुझ्न चाहिँ हामी सतर्क हुनुपर्छ। जे होस्, मैले यहाँहरूलाई भन्न खोजेको, हामी अगाडि बढ्न सक्छौँ, हामी अगाडि बढ्न सक्नुपर्छ। एउटा ट्रेन्ड छ, पहिले हामीले खालि विदेश पलायन हुने ट्रेन्डभन्दा आफ्नो देश बनाउने तर्फ अलिक ध्यान दिनुपर्छ। कुनै पनि देश यत्तिकै बनेको होइन। 200 वर्ष अगाडिसम्म where Sweden was, in which level of development Sweden was. 200 वर्ष अगाडिसम्म पनि स्विडेन, 250 वर्ष अगाडिसम्म स्विडेन विकासमा धेरै पछाडि थियो, तर 100 वर्षको इतिहासमा स्विडेनले धेरै डेभलप गर्यो। यो 100 वर्षको इतिहासमा स्विडेनले असाधारण डेभलप।